जी नेपाल 4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म सोनु थापा। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। अन्तर्राष्ट्रिय युवा दिवस विभिन्न कार्यक्रम गरी सम्पन्न। मुलुकको भाग्य र भविष्य कोर्न काममा लाग्ने युवाहरूलाई राष्ट्रपति पौडेलको सुझाव। हवाई उडानलाई लिएर बाँके र बर्दियाका जनप्रतिनिधिद्वारा प्रधानमन्त्री ओलीसँग भेट। नेपालगञ्ज नयाँ दिल्ली बीच सिधा हवाई उडानप्रति सकारात्मक रहेको विचार व्यक्त। रूपन्देही जिल्ला अदालतद्वारा रासोपाका सभापति लामिछानेलाई जेलमै राख्ने आदेश। लामिछानेको निवेदनमाथि भएको सुनवाईमा बैंक जमानतमा छाड्न अस्वीकार। इजरायली सेनाद्वारा गाजा क्षेत्रमा हवाई आक्रमण। आक्रमणबाट 10 को मृत्यु, 30 घाइते। र तेस्रो अन्तर्राष्ट्रिय आमन्त्रण ताप्लेजुङ गोल्ड कपमा चर्च वाइजको जित। चर्च वाइजद्वारा भारत 1-0ले पराजित। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले वर्तमान राजनीतिक व्यवस्थाको जगमा उभिएर मुलुकको भाग्य र भविष्य कोर्न युवाहरूलाई सुझाव दिनुभएको छ। अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उहाँले सो सुझाव दिनुभएको हो। उहाँले यही राजनीतिक व्यवस्थाको जगमा उभिएर मुलुकको भाग्य र भविष्य कोर्दै समृद्ध नेपाल बनाउनु पर्नेमा समेत जोड दिनुभएको छ। उहाँले युगीन जिम्मेवारी पूरा गर्न युवाहरू सक्षम रहेको भन्दै उद्यमशीलता र स्वरोजगारका क्षेत्रमा काम गर्नुपर्ने अहिलेको समयको माग रहेको समेत बताउनु भएको छ। उहाँले विश्वव्यापीकरण र सूचना तथा प्रविधिको तीव्र विस्तारको आधुनिक युगमा युवा पुस्ताले चाहेको विकास, सुशासन र समृद्धिको सपना पूरा गर्नु नै आजको मुख्य कार्यभार रहेको समेत बताउनु भएको छ। उहाँले युवाको विदेश पलायन रोकेर उनीहरूलाई स्वदेशमै रोजगारीतर्फ आकर्षण गर्ने उद्यमशीलता विस्तार एवं प्रबन्धन गर्ने नीति र कार्यक्रमलाई प्राथमिकता दिन आवश्यक रहेको समेत बताउनु भएको छ। राष्ट्रपति पौडेलले प्रविधिबाट अभ्यस्त नेपाली युवालाई स्वदेशमै अवसर दिन सरकारले सहुलियतपूर्ण कर्जा सहजीकरण, युवा मैत्री लगानीका लागि वातावरण निर्माण र नवप्रबन्धन र उद्यमशीलता विस्तारलाई प्राथमिकता दिनुपर्नेमा समेत जोड दिनुभएको छ।
रहेको देखेको छु। तपाईहरूको काँधमा आइसकेको छ र त्यो युगीन जिम्मेवारी पूरा गर्न तपाईहरू सक्षम हुनुहुन्छ भन्ने मलाई लाग्दछ। उद्यमशीलता र स्वरोजगारका क्षेत्रमा काम गर्नुपर्ने यो समयको माग हो। विश्वव्यापीकरण र सूचना प्रविधिको तीव्रतर विकासको आधुनिक युगमा युवा पुस्ताले चाहेको विकास, सुशासन र समृद्धिको सपनालाई पूरा गर्नु नै आजको मुख्य कार्यभार हो। उद्यमशीलता आर्थिक विकासको आधार हो। यसका लागि युवाको विदेश पलायन रोकी उनीहरूलाई रोजगारीतर्फ आकर्षित गर्ने उद्यमशीलता विस्तार एवं प्रवर्धनका निम्ति नीति र कार्यक्रमलाई प्राथमिकता दिन आवश्यक छ।
सो कार्यक्रममा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले आजका युवाहरूलाई केही गर्न सक्नु भन्ने सकारात्मक सोच विकास गर्न सक्नुपर्ने बताउनु भएको छ। युवाहरू परिवर्तनका वाहक भएकाले उनीहरूका लागि मुलुकभित्रै अवसर उपलब्ध गराउन सरकार गम्भीर भएको उहाँको भनाइरहेको छ।
प्रतिज्ञा भएका छौँ। आज अन्तर्राष्ट्रिय युवा दिवस 2025मा तपाईहरुसित म आग्रह गर्न चाहन्छु, आजका युवाहरूलाई तपाईहरु प्रमिस गर्नुहोस्, कमिटमेन्ट गर्नुहोस्, म पनि के गर्न सक्छु र पोजिटिभ सोच राख्नुहोस्, जहिले पनि उत्साह राख्नुहोस्, जहिले पनि युवाहरू परिवर्तनको वाहकको रूपमा अगाडि आएको छ। त्यसै कारणले तपाईहरुसित आज अन्तर्राष्ट्रिय युवा दिवसमा तपाईहरुलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, तपाईहरु आज कमिटमेन्टको साथ, पोजिटिभ सोचको साथ उद्यमशीलता बन्ने, सिप सिक्ने, केही गरौँ भन्ने भावनाको साथ आज हामी अन्तर्राष्ट्रिय युवा दिवस मनाइरहेका छौँ।
राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष सुरेन्द्र बस्नेतले वैदेशिक रोजगारबाट स्वदेश फर्केका युवाहरूले सिकेका ज्ञान सिपलाई राष्ट्र निर्माणमा परिचालन गर्न परिषदले ध्यान दिएको बताउनु भएको छ।
अर्थमा हामीले भन्यौं युवाका लागि अबको निकास उद्यमशीलता, रोजगारी र सिप विकास, यो तीन खम्बे मार्ग चित्रको आधारमा हाम्रा युवाहरूलाई हामीले स्वदेशभित्रै आशा भरोसा जागृत गर्न जरुरी छ। यस अर्थमा यी तमाम अभियानहरूमा हामी निरन्तर रूपले युवा सशक्तिकरणको क्षेत्रमा क्रियाशील रहँदै आएका छौँ। राष्ट्रिय युवा नीति 2082 अहिले माननीय मन्त्रीज्यूले पक्कै यस विषयमा केही बोल्नुहुनेछ। हामी 2072मा काम गरिरहेका थियौँ। गत वर्ष पनि सम्माननीयज्यू नै आउनुभएको थियो। हामीले एउटा प्रतिबद्धता व्यक्त गरेका थियौँ।
युवाका सवाललाई सम्बोधन गर्ने उद्देश्यले संयुक्त राष्ट्र संघले सन् 1999 देखि हरेक वर्षको अगस्त 12 लाई अन्तर्राष्ट्रिय युवा दिवसका रूपमा मनाउने निर्णय गरेसँगै सन् 2000 देखि यो दिवस मनाउन थालिएको हो। नेपालमा भने युवासँग काम गर्ने संघ संस्थाको अगुवाईमा पहिलो पटक सन् 2004 देखि दिवस मनाउन थालिएको हो। प्रधानमन्त्री केपी शर्मा ओली समक्ष बाँके र बर्दियाका जनप्रतिनिधिका साथै उद्योगी व्यवसायीहरूले भेट गरी नेपालगञ्ज नयाँ दिल्ली सिधा हवाई उडानका लागि ध्यान आकर्षण गराएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो भएको सो भेटमा नेपालगञ्ज विमानस्थलमा आवश्यक पूर्वाधार विकास भइसकेसँगै नेपाल पश्चिमको 32 जिल्लाको हवाई सुविधा र व्यावसायिक श्रीवृद्धिका लागि नेपालगञ्ज नयाँ दिल्ली सिधा हवाई सेवा सञ्चालनको माग गरिएको बताइएको छ। मागपत्र बुझेपछि प्रधानमन्त्री ओलीले आफू यसका लागि सकारात्मक रहेको र भारत सरकारसँग छलफल गरिने विश्वास समेत व्यक्त गर्नुभएको छ। उहाँले नेपालगञ्ज विमानस्थलको धावन मार्ग थप विस्तार र जमिन संरक्षण लगायतका काममा पनि चासो दिन आग्रह गर्नुभएको छ। उनीहरूले नेपालगञ्ज दिल्ली सिधा हवाई उडानलाई प्रधानमन्त्रीको भारत भ्रमणको एजेन्डामा समावेश गर्न समेत माग गरिएको बताइएको छ। यसैगरी सो प्रतिनिधि मण्डलले परराष्ट्र मन्त्री आरजु राणा देउवा र पर्यटन मन्त्री बद्री प्रसाद पाण्डेलाई भेटेर प्रधानमन्त्रीको भारत भ्रमणमा नेपालगञ्ज दिल्ली सिधा हवाई उडानलाई एजेन्डा बनाउन पहल गरिदिन आग्रह गरिएको जनाइएको छ। विगतमा पटक पटक कुरा उठे पनि ठोस निष्कर्षमा पुग्न नसकेको यो मुद्दालाई यसपटक भने नेपालगञ्ज उद्योग वाणिज्य संघ र नेपाल भारत मैत्री संगठन अन्तर्राष्ट्रिय कमिटिको अगुवाईमा कार्य विभाजन नै गरेर सक्रियता बढाउनु पर्नेमा जोड दिएको छ। प्रधानमन्त्री ओली समक्ष ध्यानाकर्षण पत्र बुझाउन नेकपा एमाले बाँकेका अध्यक्ष निरग गुरुङ, बाँके कांग्रेसका सचिव सुधासु कोइराला, पूर्व अध्यक्ष कृष्ण प्रसाद श्रेष्ठ, नास्टा बाँकेका अध्यक्ष श्रीराम दिक्तेल, नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख प्रशान्त विष्ट र सांसदहरू सूर्य ढकाल, दीपा शर्मा, डाक्टर धवल शमशेर राणा लगायतको सहभागिता रहेको थियो।
सभामुख देवराज घिमिरेले कुलिङ पिरियडको गडबडी, प्रतिवेदन त्रुटि भएको बारे सत्ता पक्षीय दलका प्रमुख सचेतकहरूसँग छलफल गर्नुभएको छ। सिंहदरबार स्थित सभामुखकै कार्यकक्षमा सत्तारूढ दल एमालेको मुख्य सचेतक महेश कुमार बर्तोला, नेपाली कांग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरे तथा संघीय संसदका महासचिव पद्मप्रसाद पाण्डे सँग छलफल गर्नुभएको छ। सो छलफलमा सभामुख घिमिरेले समितिको प्रतिवेदन कार्यान्वयन गरी राज्यावस्था तथा सुशासन समितिको कामलाई गति दिनुपर्ने बताउनु भएको छ। उहाँले कतिपय महत्त्वपूर्ण विधेयक समितिमा विचाराधीन रहेको बताउँदै सो बारे दलहरूले साझा धारणा बनाउनु पर्नेमा समेत जोड दिनुभएको छ। छलफलमा प्रमुख सचेतकहरूले नेताहरूले प्रमुख दलहरूको सुझावका आधारमा निर्णय गर्न सभामुख घिमिरेलाई सुझाव दिएको जनाइएको छ। सभामुख घिमिरेले गत शुक्रबार सचिवालयका कानून सहसचिव लक्ष्मीप्रसाद गौतम र कार्यव्यवस्था महाशाखा प्रमुख सहसचिव एकराम गिरीसँग विशेष समितिको प्रतिवेदन कार्यान्वयनका विषयमा परामर्श गर्नुभएको थियो। सभामुख घिमिरेले आज अलग अलग सुझाव लिने काम सकिएपछि संयुक्त बैठक बसेर सो बारे निर्णय लिने समेत जनाइएको छ। सहकारीको रकम अपचलन तथा ठगी लगायत मुद्दाका थुनामा रहेका पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जिल्ला अदालत रूपन्देहीले बैंक जमानतमा छाड्न अस्वीकार गरेको छ। रूपन्देही अदालतले लामिछानेको निवेदनमाथि हिजो सुनवाई गर्दै बैंक जमानत अस्वीकार गरेको जनाएको छ। जिल्ला न्यायाधीश नारायण सापकोटाको इजलासले निवेदन लामिछानेको निवेदनमा गरिएको माग बमोजिम नहुने आदेश गरेको जिल्ला अदालतका सूचना अधिकारी पदम अर्यालले जानकारी दिनुभएको छ। लामिछानेले आफ्नो भागको बिगो तिर्ने भन्दै मुलुकको फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 र 71 बमोजिम बैंक ग्यारेन्टी सहितको निवेदन दिनुभएको थियो। बैंक ग्यारेन्टी जमानत राखिए तारिकमा रहन पाऊँ भन्ने विषय विचारणीय रहे पनि उहाँमाथि सहकारी ऐन 2074 र संगठित अपराध निवारण ऐन 2070 अनुसार सजाय हुन अभियोग माग दावी लिएको पाइएको निज उपरको बिगो समेत यकिन भइ नसकेको प्रस्तुत मुद्दामा हाल साक्षी बुझे कार्य बाँकी नै रहेको अवस्थामा निवेदक प्रतिवादीले माग उचित नभएको बताइएको छ। लामिछानेले साउन 19 गते रूपन्देही जिल्ला अदालतमा 2,74,85,000 रुपैयाँ बराबरको बैंक जमानत पेश गर्नुभएको थियो। यसअघि बुटोलको सुप्रिम सहकारी ठगीमा धरौटीमा छाड्ने जिल्ला अदालतको आदेशलाई उल्टाउँदै 2081 चैत्र 12 गते उच्च अदालत बुटोल इजलासले लामिछानेलाई थुनामा पठाएको थियो। उच्चको आदेशलाई सर्वोच्च अदालतको संयुक्त इजलासले समेत सदर गरेको थियो। लामिछाने गएको चैत्र 25 गतेदेखि भैरवा कारागारमा रहनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले आफ्ना नेता तथा कार्यकर्तालाई पार्टीको हित विपरीत टीका टिप्पणी नगर्न र अनुशासन पालना गर्न निर्देशन दिएको छ। पार्टीका केही जिम्मेवार नेताहरू र कार्यकर्ताले सार्वजनिक रूपमा र सामाजिक सञ्जाल मार्फत जथाभावी अभिव्यक्ति दिँदै जनतामा भ्रम सिर्जना गर्न थालेपछि केन्द्रीय अनुशासन आयोगले सो निर्देशन जारी गरेको जनाएको छ। अनुशासन आयोगका अध्यक्ष शिवबहादुर देउजाले पार्टी स्वाभिमान र जनविश्वास कायम राख्न सबै नेता तथा कार्यकर्ताले अनुशासन विपरीत गतिविधि तत्काल बन्द गर्न समेत निर्देशन दिएको बताउनु भएको छ। उहाँले पार्टीका धारणा, निर्णय वा नीति सम्बन्धी सुझाव, टिप्पणी वा फरक मत संगठित कमिटिको बैठक मार्फत मात्र पेश गर्न समेत निर्देशन दिएको बताउनु भएको छ। हालै पार्टीका शीर्ष नेताबीच वैचारिक मतभेद बढेपछि विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जालमा फरक फरक अभिव्यक्ति देखिन थालेपछि पार्टीले आन्तरिक विवादलाई सार्वजनिक नगर्न कडाइका साथ आग्रह गरेको समेत उहाँले बताउनु भएको छ।
नेपाल रेडक्रस सोसाइटीमा गैर कानूनी र आर्थिक अनियमितता गरेको विषयमा तत्कालीन समितिमाथि छानबिन गरी कारबाहीको माग राख्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दर्ता गरिएको छ। सरकारले हाल चन्द्रकला कार्की र डाक्टर विशाल कुमार भण्डारीको दुवै समानान्तर कमिटी विघटन गरी 9 सदस्यीय तदर्थ कमिटी बनाएको छ। विशाल नेतृत्वको कमिटी कार्यालय छिर्न पाएको थिएन। चन्द्रकलाको नेतृत्वका महामन्त्री भूपति लाल श्रेष्ठको टिमले काम कारबाहीलाई लिएर छानबिनका लागि अख्तियारमा मुद्दा दायर गरेको बताइएको छ। अख्तियारमा C007873 मा दर्ता भएको उक्त उजुरीमा सरकार र आईएफआरसीले अनधिकृत ठहराएको कमिटीले गरेका कर्मचारीको अवकाश उमेर 60बाट 58 वर्षमा घटाउने, त्यस त्यताका निर्णय, नियुक्ति, आर्थिक कारोबार र बाँकी पेस्की साथै भुक्तानी मुद्दा लड्न नियुक्त गरिएका वकिललाई गरिएको भुक्तानी लगायतमा प्रश्न उठाएको छ। अख्तियार समक्ष सम्पूर्ण अवैध आर्थिक भुक्तानी, पेस्की तथा अन्य कार्य तत्काल रोक्न आदेश जारी गर्न, कार्यालय कब्जा गरी आर्थिक दोहन गर्नेहरूमाथि भ्रष्टाचार मुद्दा दायर गर्न, त्यसबेलाको आर्थिक कारोबारको विशेष लेखा परीक्षण गर्न माग गरिएको अख्तियारले जनाएको छ। भिजिट भिसा प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठन गर्नुपर्ने माग राख्दै रासोपा र राप्रपाले आज पनि प्रतिनिधि सभामा विरोध जनाएका छन्। आज बसेको बैठक सुरु हुने बित्तिकै दुई दलका सांसदहरूले उठेर विरोध जनाएका छन्। त्यसपछि सभामुख देवराज घिमिरेले रासोपा सांसद शिशिर खनाललाई बोल्न समय दिनुभएको थियो। सांसद खनालले आफूहरूले लामो समयदेखि सदनमा जायज मागका साथ विरोध गरे पनि कुनै सुनवाई नभएको भन्दै आपत्ति जनाउनु भएको छ। उहाँले लोकतान्त्रिक प्रक्रिया र नियमहरूलाई नमान्ने, संविधानलाई कमजोर पार्ने, संविधानका प्रावधानहरूलाई बेवास्ता गर्ने या त्यसको मर्यादा घटाउने काम भइरहेको बताउनु भएको छ। उहाँले भ्रष्टाचार र बिचौलियाको संरक्षण गर्ने सरकार रहे मुलुक र लोकतन्त्रलाई दुर्घटनामा लैजाने उल्लेख गर्नुभएको छ। उहाँले गृहमन्त्रीलाई अप्ठ्यारो पर्छ भनेर भिजिट भिसा प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठन हुन नसकेको जिकिर गर्नुभएको छ।
मान्ने, राजनैतिक प्रतिद्वन्द्वीहरूलाई दुश्मनको रूपमा चित्रण गर्ने, असहमतिलाई अवैध ठहर्याउने, असहयोग गर्यो भन्ने छलफल नगर्ने। 3, हिंसालाई प्रोत्साहन गर्ने। 4, नागरिक स्वतन्त्रतालाई नियन्त्रण गरिराख्ने। यो सँगै जब भ्रष्टाचार र बिचौलियाको संरक्षण गर्ने सरकार रहन्छ, त्यसले मुलुक र लोकतन्त्रलाई दुर्घटनातर्फ लग्दछ। हामी 2 महिनादेखि भिजिट भिजाको नाममा भइरहेको मानव तस्करीका विरुद्ध उच्चस्तरीय स्वतन्त्र छानबिन समिति माग गरेर आन्दोलित भइराख्दा लिची बारी बेच्ने अडियो टेप आयो। पासपोर्टको छपाईमा भागभन्डा भएको खबर बाहिरियो। कुलिङ पिरियडको बदमासीको जिम्मेवारी लिनुपर्छ भन्ने निष्कर्ष निस्कियो र पनि संसद मौन छ।
त्यस्तै राप्रपा सांसद बिना लामाले भिजिट भिसा प्रकरणमा आफूहरूले राखेको मागलाई सरकारले बेवास्ता गरेको र त्यसलाई सघाउने काम संसदले गरेको आरोप लगाउनु भएको छ। उहाँले यस विषयमा संसदीय उच्च स्तरीय छानबिन समिति गठन नभएसम्म आन्दोलन जारी रहने बताउनु भएको छ।
सरकारले कान खोलेर सुनोस् र बुझोस्। हामीले भिजिट भिजामा नागरिकले घुम्न पाउने अधिकार र व्यवस्थाको विरोध गरेको हुँदै होइन। सभामुख महोदय, हामीले भिजिट भिजाका नाममा अत्यागमन मन्त्रालय, टिकट एजेन्सी, सुरक्षा निकाय लगायतको संलग्नतामा दर तोकेर असुली भएको अवस्थाको निष्पक्ष छानबिनको कुरा उठाएको हो। तर यो संसद र सरकार दुवैले यति गम्भीर विषयलाई हलुका रूपमा लिएको छ। सम्माननीय।
त्यसपछि दुवै दलका सांसदहरूले सदन बहिष्कार गरेका थिए। भिजिट भिसा प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठन गर्नुपर्ने माग राख्दै दुई दलले जेठ 13 गतेदेखि सदनमा निरन्तर विरोध जनाउँदै आएका छन्। दाङको राप्ती गाउँपालिकामा अवस्थित राप्ती चेम्बर अफ कमर्सको मातहतमा रहेको युवा चेम्बर अफ कमर्सको हिजो युवा भेला तथा प्रथम अधिवेशन सम्पन्न भएको छ।
सो अधिवेशनबाट अध्यक्षमा मोतीराम भट्टराई निर्विरोध निर्वाचित हुनुभएको छ भने अधिवेशनले 3 सदस्यपछि मनोनित गर्ने गरी 15 सदस्यीय नयाँ कार्यसमिति निर्विरोध चयन गरेको जनाएको छ। अधिवेशनबाट प्रथम उपाध्यक्षमा पदम परियार, दोस्रो उपाध्यक्षमा सुदन घिमिरे, महासचिवमा रामकृष्ण सुन्दास, सचिव आशिष परियार, कोषाध्यक्षमा सुनिता परियार, सहकोषाध्यक्षमा निर्विरोध निर्वाचित भएको जनाइएको छ। यसैगरी सदस्यहरूमा अमृता विक, करुणा परियार र गुन्जन राणा मगर निर्विरोध निर्वाचित भएका छन्। सो कार्यक्रममा युवा चेम्बर अफ कमर्सका अध्यक्ष विष्णुप्रसाद सुवेदी, निवर्तमान अध्यक्ष नेमलाल शर्मा बेलमासे, राप्ती चेम्बर अफ कमर्सका संस्थापक अध्यक्ष तथा सल्लाहकार कुमार अधिकारी, वर्तमान अध्यक्ष बसन्त कुमार कुँवर छेत्री, महिला चेम्बर अफ कमर्सको अध्यक्ष मेनुका पौडेल लगायतले समेत शुभकामना मन्तव्य व्यक्त गर्नुभएको छ। विराटनगर स्थित मोरङ कारागारमा पुरुष र महिला कैदी बन्दी राख्न नयाँ भवन निर्माण भएसँगै कैदी बन्दीलाई पछिल्लो समय बसोबास सहज भएको कारागार प्रशासनले जनाएको छ। मोरङ कारागारमा 250 जना क्षमताको एउटा पुरुष कारागार र 50 जना क्षमताको महिला कारागार भवन रहेको बताइएको छ। 35.5 करोड रुपियाँ लागतमा 218 जना क्षमताको पुरुष कारागार र 99 जना क्षमताको महिला कारागार बनाइएपछि कैदीबन्दीलाई पहिलेको भन्दा केही सुविधा पुगेको कारागार प्रशासनको दावी रहेको छ। नयाँ पुरुष कारागार भवनमा 422 जना र पुरानो भवनमा 624 जना गरी 1046 जना कैदीबन्दीलाई राखिएको मोरङ कारागारका प्रशासक गौरव ढुङ्गेलले बताउनु भएको छ।
मध्येबाट 450 जना जस्तो हाराहारीमा बसिराख्नु भएको छ। राख्दाखेरि पहिले चाहिँ हिन्डुल गर्न सुत्न साह्रै अप्ठ्यारो पर्ने अवस्था थियो। यसो कोल्टेर सुत्नुपर्ने हुन्थ्यो, कोही पिसाब फेर्न उठ्दाखेरि पनि ठाउँै नहुने त्यस्तो समस्या थियो। अहिले नयाँ बिल्डिङमा ती पुरानैमा भएको कैदीबन्दी साथीहरूलाई नयाँ बिल्डिङमा सारिसकेपछि धेरै सहज भएको छ। खेल्न, कुद्न अथवा शौचालय जानलाई पनि त्यस्तो समस्या छैन र भित्र गएर बुझ्दाखेरि अलि धेरै नै सहज भएको छ भनेर साथीभाइहरूले भन्ने गर्नुभयो।
मोरङ कारागारमा कैदीबन्दी भवन बाहेक कार्यालय भवन, नेपाल प्रहरी सुरक्षा भवन, सशस्त्र प्रहरी सुरक्षा भवन, आवास भेटघाट कक्ष लगायतका भवनहरू पनि निर्माण गरिएको छ। यसैगरी नयाँ कैदीबन्दी भवनमा भलिबल कोर्स र ब्याडमिन्टन कोर्सका साथै आधुनिक खाना पकाउने मेसिन समेत जडान गरिएको कारागार प्रशासक गौरव ढुङ्गेलले बताउनु भएको छ। बेनी जोमसोम सडकको म्याग्दी सडक खण्डमा स्थानीय प्रशासनले रातिको समयमा गाडी चलाउन रोक लगाएको छ। जिल्ला सुरक्षा समिति म्याग्दी र मुस्ताङले आजदेखि रातिको समयमा गाडी चलाउन रोक लगाउने निर्णय गरेको जनाएको छ। अर्को सूचना नआएसम्म सडकमा बेलुकी 6 बजेदेखि बिहान 5 बजेसम्म गाडी आवत जावत बन्द गर्ने निर्णय गरिएको मुस्ताङका प्रमुख जिल्ला अधिकारी विष्णु प्रसाद भूषालले बताउनु भएको छ। यस्तै म्याग्दीका प्रमुख जिल्ला अधिकारी गुरुदत्त ढकालले वर्षातको समयमा पहिरोको जोखिम भएकाले रातिको समयमा यात्रा नगर्न अनुरोध गरिएको र स्थानीय प्रहरी चौकी मार्फत दुई जिल्लाले समन्वयन गरेर निर्णय कार्यान्वयन गरिने बताउनु भएको छ। रघुगंगा गाउँपालिका 2 बैसरी माझ खर्क, अन्नपूर्ण गाउँपालिका 2 भुरुङभिर, 3 मुठेभिर, सुकेबगर र काभ्रे भिरमा पहिरो खस्ने समस्या रहेकाले यो समय यातायात सञ्चालनमा रोक लगाएको समेत बताइएको छ। बेनी जोमसोम सडक स्तरोन्नति अन्तिम चरणमा रहेको बताउँदै बेनी जोमसोम कोरेला सडक योजना कार्यालयले दिउँसोको समयमा पहिरो पन्छ्याउने र गाडी सञ्चालन गर्दै आएको समेत प्रशासनले जनाएको छ। अब अर्थ समाचार।
अर्थमन्त्री विष्णुप्रसाद पौडेलले राज्यले पूर्वाधारमा लगानी गर्न सञ्चित कोषबाट रकम जुटाउन नसकेको अवस्थामा वैकल्पिक विकास वित्त परिचालनबाट रकम जुटाउन सो बनेको विधेयक ल्याएको बताउनु भएको छ। सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा उक्त विधेयकमाथिको छलफलका क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले मुलुकका लागि फाइदाजनक रहेको विकास आयोजनाहरूमा लगानी सुनिश्चित गर्न विकल्पका रूपमा वैकल्पिक विकास वित्त परिचालनको अवधारणा ल्याएको बताउनु भएको छ। उहाँले राज्यको सञ्चित कोषबाट रकम जुटाउन नसकी पूर्वाधार निर्माणमा भइरहेको समस्या समाधान गर्न विधेयक महत्त्वपूर्ण हुने समेत दावी गर्नुभएको छ। उहाँले उच्च आर्थिक प्रतिफल दिने आयोजनाको विकास गर्ने लक्ष्यका साथ विधेयक ल्याइएकाले प्रतिफल दिने खालका आयोजनाहरूलाई प्राथमिकतामा राख्ने जिकिर गर्नुभएको छ। उहाँले आयोजनाको छनौटका सम्बन्धमा पनि विधेयकमा स्पष्ट व्यवस्था जानकारी गराइएको बताउनु भएको छ।
कर्ताहरूले त्यसको प्रतिफल पाउँछन्। त्यसका लागि यो विकल्प भनेको त्यो हो। ट्रेजरीभन्दा बाहिरबाट स्रोत व्यवस्थापन गरेर पूर्वाधार निर्माण गर्ने त्यो विकल्प हो कि विकल्पलाई यसरी बुझ्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। मलाई लाग्छ मान्य विराजले क्लियर हुनुभयो होला। जहाँसम्म यो अब मान्यजीले राख्नुभएका विषयहरूमध्ये यो यसले के प्रतिफल दिन्छ, यो विधेयकले तुरुन्तै केही प्रतिफल दिने होइन नि। यो विधेयकको आधारमा आयोजना छनौट भयो, आयोजना कार्यान्वयन भयो भनेदेखि त्यो आयोजनाले त्यो आयोजनाको क्षमताको सीमाभित्र उसले प्रतिफल दिने हो। यसले चाहिँ त्यो आयोजना छनौटका निम्ति, स्रोत व्यवस्थापनका निम्ति, कार्यान्वयनका निम्ति यसले बाटो दिन्छ।
बैठकमा विधेयकका केही दफामा छलफल गरी टुङ्गोमा पुर्याइएको छ। विधेयकमाथि सांसदहरूले 66 संशोधन दर्ता गराएका थिए। मुलुकको समृद्धि, दिगो विकास तथा उत्पादकत्व वृद्धिका लागि अत्यावश्यक पूर्वाधार परियोजना कार्यान्वयन गर्न परम्परागत लगानीका अतिरिक्त वैकल्पिक वित्त परिचालन आवश्यक रहेको भन्दै सरकारले उक्त विधेयक ल्याएको बताइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायली सेनाले गाजा क्षेत्रमा सहायताको लागि पर्खिरहेका नागरिकहरूसहित आक्रमण गर्दा 10 जनाको मृत्यु भएको छ भने 30 जना घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। गाजाको नागरिक सुरक्षा एजेन्सीले माध्यम गाजाका सहायता केन्द्रमा भेला भएका सर्वसाधारणलाई लक्षित गरी इजरायली सेनाले आक्रमण गर्दा सहायता लिन पर्खिरहेकाहरूको मृत्यु भएको बताइएको छ। सो आक्रमणबाट 30 जना घाइते भएका नागरिक सुरक्षा प्रवक्ता मोहम्मद बासलाई उद्धृत गर्दै एएफपीले जनाएको छ। खाना वितरण केन्द्रहरूमा दैनिक हजारौं नागरिक सहायताका लागि भेला हुने गरेको र सोही समयमा इजरायली सेनाले आक्रमण गर्दै आएको समेत बताइएको छ। पछिल्लो समयमा इजरायली सेनाले सहायताको लागि पर्खिरहेका मानिसलाई लक्षित गरी आक्रमण गर्दा उनीहरूले ज्यान गुमाइरहेका छन्। अब खेल समाचार। ताप्लेजुङको फुलिङमा जारी तेस्रो अन्तर्राष्ट्रिय आमन्त्रण ताप्लेजुङ गोल्ड कपमा फुटबल खेलमा चर्च वाइज क्लब विजयी भएको छ। हिजो भएको तेस्रो क्वार्टर फाइनल खेलमा भारतको लिजेन्ड फुटबल एकाडेमी सिलिगुडी ललितपुरको चर्च वाइज क्लबसँग 1-0 गोलले पराजित भएको छ। जितसँगै चर्च वाइजले सेमी फाइनलको यात्रा तय गरेको छ। खेलको सुरुवाती 10औं मिनेटमा नै चर्च वाइजका मनिष जरघारले गोल गर्दै टिमलाई अग्रता दिलाउनु भएको थियो। उक्त गोल नै चर्च वाइजका लागि जित साबित हुन पुगेको थियो। भारतका खेलाडी प्रीतम वैद्यले पहिलो हाफमै रेड कार्ड प्राप्त गरी खेलबाट बाहिरिएका थिए। यसपछि भारत 10 खेलाडीमा सीमित भएको थियो। यो सँगै बुधबार हुने पहिलो सेमी फाइनल खेलमा चर्च बोइजले सुनसरी बीच प्रतिस्पर्धा हुने कार्यतालिका रहेको छ। शनिबारबाट सुरु भएको खेलमा सुनसरीको the young brothers club र झापाको रेड स्टार फुटबल क्लबले विजयी सुरुवात गर्दै सेमी फाइनलमा प्रवेश गरिसकेका छन्। बिहिबार हुने क्वार्टर फाइनलको अन्तिम खेलमा सिराहाको सलमेस युवा क्लब र फिदिम स्पोर्टिङ क्लब पाँचथर बीच आमुने सामुने हुँदैछ। प्रतियोगिताको फाइनल खेल साउन 31 गते हुँदैछ।
खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। अन्तर्राष्ट्रिय युवा दिवस विभिन्न कार्यक्रम गरी सम्पन्न। मुलुकको भाग्य र भविष्य कोर्ने काममा लाग्ने युवाहरूलाई राष्ट्रपति पौडेलको सुझाव। हवाई उडानलाई लिएर बाँकी र बर्दियाका जनप्रतिनिधिद्वारा प्रधानमन्त्री ओलीसँग भेट। नेपालगञ्ज नयाँ दिल्ली बीच सिधा हवाई उडान प्रति सकारात्मक रहेको विचार व्यक्त। रूपन्देही जिल्ला अदालतद्वारा रासोपाका सभापति लामिछानेलाई जेलमै राख्ने आदेश। लामिछानेको निवेदनमाथि भएको सुनवाईमा बैंक जमानतमा छाड्न अस्वीकार। इजरायली सेनाद्वारा गाजा क्षेत्रमा हवाई आक्रमण। आक्रमणबाट 10 को मृत्यु, 30 घाइते। र तेस्रो अन्तर्राष्ट्रिय आमन्त्रण ताप्लेजुङ गोल्ड कपमा चर्च वाइजको जित। चर्च वाइजद्वारा भारत 1-0ले पराजित। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।